तिमीलाई कहिले पनि एक्लै छोड्ने छैन।
रिता दिदी घरमा हुनुहुन्न र दाइ?
बहिनी अघि बेलुका मात्रै मामा घर गएकी छे, भोलि नभई आउँदिन।
छोरी मान्छेहरू जबसम्म छोरी हुन्छन् उनीहरू दूर देशको परी जस्तै हुन्छन्। कर्म तब खोटो हुन्छ जब उनीहरू बुहारी बन्छन्।
मलाई माफ गरिदिनुहोस् हजुर, मेरो मनले अझै पीडा सहन सक्दैन, मलाई माफ गरिदिनुहोस्।
लौनी मेरो छोरी, तिमीले के यो अनर्थ गर्यौ बाबा? लौनी बाबा, तिमीले के अनर्थ गर्यौ यो छोरी? आँखा खोल न बाबा, आँखा खोल न छोरू, आँखा खोल, आँखा खोल मेरो छोरी। बाबा, बाबा, छोरी। बाबा, तिमीले के यो अनर्थ गर्यौ? यस्तो अनर्थ गर्नु अगाडि तिमीलाई हाम्रो याद आएन, ज्वाइँ साहबको याद आएन? यस्तो अनर्थ नि कसैले गर्छ? तिमीले के गरेको यो?
मलाई किन बचाउनु भयो बुवा? बाँचेर पल पल मर्नुको सट्टा एकैचोटि मर्नु सहज हुने रहेछ। अब त न आफ्नो श्रीमान बिनाको घर नै प्यारो लाग्न थाल्यो, न त आफ्नो आमा बिनाको माइती नै। कसको लागि बाँच्नु र म बुवा?
त्यस्तो कुरा नगर छोरी, जे जस्तो भए पनि आफ्नो घर भनेको आफ्नै घर हुन्छ। तिम्रो सासू ससुरालाई पनि म सम्झाउला, ज्वाइँ साहबलाई पनि मै बिन्ती बिसाउला, तर यस्तो पाप कुरा चाहिँ आफ्नो दिमागबाट हटाइदेऊ छोरी।
तपाईँले मेरो सासु आमा चिन्नु भएको छैन बुवा।
नरौनु, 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 नरौनु बाबा, नरौनु, नरौनु छोरी, नरौनु। तिम्रो सासूसँग म कुरा गर्छु। अहिले घर हिँड छोरी, घर हिँड, घर हिँड।
आदिदेव नमस्तुते प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुते प्रभाकर नमस्तुते सप्तस्वरथमारूढ प्रसन्नं कश्यपात्मजं श्वेतपदं धरं देवं तं सूर्यं प्रणाम्यं लोहितं रथमारूढ।
बुहारी, तिमीले घर छोडेर किन गएकी? हामीले तिमीलाई कहाँ कहाँ खोजेनौँ। बाबा, मैले अलिकति केही भन्नासाथ तिमीले घर छोड्नुपर्छ र म तिम्री आमा होइन।
सम्झिनीज्यू नमस्कार।
नमस्कार।
मैले यो कमला छोरीको आँखामा कहिल्यै आँसु आउन दिएको छैन। म आशा गर्छु अबदेखि यो घरले पनि कमलाको आँखामा आँसु आउन दिने छैन। यो मेरी एक्लै छोरी हो। यो संसारमा मेरो खुसी भनेकै यही छोरी छे। यसलाई कहिल्यै नरुवाउनु होला।
यदि रुवाउनु भयो भने राम्रो हुने छैन।
सम्धिज्यू पनि के कुरा गर्नुहुन्छ? म यिनको आमा होइन र? एउटी आमाले आफ्नो सन्तानको कुभलो कहिले चिताउन सक्छ? बुहारी जाउँ भित्र।
नमस्कार सम्धिज्यू।
नमस्कार।
बुहारी के गरेको तिम्रो? हेर त, खुट्टा घाउमा मान्छे यसरी चुलोको छेउछाउमा बस्छन्, माथि कोठामा गएर आराम गर जाऊ।
होइन आमा, यति त म गर्न सकिहाल्छु नि।
म बुवालाई पस्केर खान दिइहाल्छु नि, अनि तिमीलाई भात म माथि नै ल्याइदिन्छु। जाऊ जाऊ भने मान जाऊ। खोइ थाल्नु त, ल जाऊ। साह्रै ज्ञानी बुहारी छ के, असाध्यै माया लाग्छ मलाई यसको। मैले त अचार टक्राउनै बिर्सेछु।
राख्छु नि हजुर।
खै तपाईँको पनि थालिदिनु यता।
ल ल ल ल, भयो भयो भयो।
ल
ल त थालेँ मैले त।
हस्, श्रीकृष्ण अर्पण हजुर।
खै कस्तो भयो खानेकुरा पनि,
असाध्यै असाध्यै बेस्ट छ,
नुनसुन के भयो?
राम्रो छ।
हजुर ल्याउँ है त।
लिउँ लिउँ, श्रीकृष्ण अर्पण हजुर। आहा, अब हाम्रो छोरीले बनाएको खाना असाध्यै मिठो हुन्छ। सम्झिने ज्यूले पस्केपछि त झन् मिठो।
अनि छोरी, सम्धिनीले त निकै राम्रो व्यवहार गर्नुभयो त, यति धेरै माया दिँदा दिँदै तिमी किन घर छोडेर हिँडेकी?
यो सब देखावटी हो बुवा। उहाँले यतिसम्मको देखावटी गर्न सक्नुहुन्छ भनेर मलाई थाहा थिएन।
मैले राम्ररी सम्झाएको छु, अब तिमीलाई सधैँ यस्तै माया दिनुहुन्छ, कहिले पनि हार मानेर घर छोडेर नहिँड्नु है।
तपाईँ गएपछि फेरि आमाको व्यवहार बदलिन्छ बुवा।
तिमी सानो सानो कुरामा पनि झर्को मान्छे होला, अनि आमाले भनेको कुरा खुसी साथ मानिदेऊ न। राम्रो व्यवहार गर्यो भने राम्रै व्यवहार पाइन्छ। अब यस्तो सानो सानो कुरामा पनि रिसाएर घर नै छोडेर हिँड्छन् त।
तपाईँलाई अझै पनि म माथि विश्वास छैन है बुवा?
धेरै विश्वास छ छोरी, तर आँखाले देखेको कुराभन्दा सुनेको कुरामा थोरै धमिलोपन आउन सक्छ। मैले यहाँ जे देखेँ त्यसको हिसाबमा अब तिमीलाई यो घरमा दुःख हुँदैन।
हुन्छ बुवा, दुःख त पहिला पनि त्यति थिएन।
कमला, ए कमला, के भयो? किन नबोलेकी कमला? मान्छेको स्वभाव पनि कस्तो अचम्मको हुन्छ है कमला। देखावटी रूपमा एउटा बन्छन्, भित्री रूपमा अर्कै हुन्छन्।
म त हारिसकेँ। मलाई त अब यो ठाउँ छोडेर कतै टाढा जान मन लागेको छ। आखिर आफू बाँचेर पनि अरूलाई खुसी दिन सकिँदैन भने के अर्थ रहन्छ आफू हुनुको वा नहुनुको?
किन यस्तो भन्छौ कमला? अन्यायदेखि भागेर पनि मन खुसी हुन्छ र? यसको त तिमीले सामना गर्नुपर्छ, बुझ्यौ? तिमी हेपिएर बस्नुको फाइदा उठाएकी हुन् तिम्री सासूले।
मलाई पनि थाहा छ, तर आमालाई जितेर कुन सन्तानले जितको तकमा भिड्छन् होला र खै?
अन्यायको विरुद्ध लड्दा आफन्त वा पराई हुँदैनन् कमला। यो लडाइँ तिम्रो सासूसँगको होइन, तिमी आफै भित्रको हो। आफूले आफूलाई कमजोरी ठान्नु तिम्रो कमजोरी हो।
बलियो खम्बा बनेर आउनुभएको आफ्नै बुवाले त धमिरा सम्झिनु भयो। खै कसरी बलियो हुम्ला र म? जाउँ अब घाँस काट्नुपर्छ, नत्र ढिला हुन्छ फेरि।
कमला, मेरो त भारी पुगिसक्यो। दाइ पनि बाहिर जाने भन्दै हुनुहुन्थ्यो, जानुभयो कि जानु भएन? म चाहिँ जान्छु है।
हुन्छ ज्वाइँ साहब, म बहिनी आउने बित्तिकै म कुरा गर्छु नि।
के कुरा गर्नुभएको दाइ? कोसँग?
एकैछिन है, म हजुरलाई पछि कल गर्छु। ज्वाइँ साहबले फोन गर्नुभएको थियो बहिनी।
ज्वाइँ भन्नु पर्दैन दाइ त्यस्तालाई, किन कुरा गर्नु त्योसँग? अब आइन्दा त्यस्ता नालायक धोकेबाज स्वार्थीसँग कुरा गर्ने होइन, बुझ्नुभयो?
त्यसो भन्नुहुन्न बहिनी, ज्वाइँ साहबले राम्रै कुरा गर्नुभएको छ त। बहिनीलाई सम्झाइदिनु, म लिन आउँछु भनेर भन्नुभएको छ। गल्ती दुवैजनाको भयो भनिरहनु भएको छ त।
मलाई त्यसको केही कुरा सुन्नु छैन है दाइ। एकचोटि धोका दिएको हो, धोका दिनेसँग मेरो केही सम्बन्ध छैन।
खै मैले तेरै भविष्य राम्रो होला भन्ने सोचेर भनेको।
तपाईँलाई म यो घरमा बसेर घाँडो भएको हो दाइ? यदि हो भने भन्नुहोस् न, थपक्क उठेर कतै गइदिउँला।
चुप्लाग, त्यस्तो कहिले भने मैले तँलाई? चुप्लाएर भित्र जा। झन् उसैको घर उज्यालो होस् भनेर मिलाउनु खोजेको उल्टै झर्किँदो रहेछ। यहाँ आफूलाई जानलाई हतार भइसक्यो।
चाहिँ गजब लाग्ने रहेछ हजुर।
के हेर्नु त, यस्तो ठाउँमा छु, राम्रो छ।
ओ हजुरको छोरी पनि आइपुग्यो।
ए ल छोरी पनि आइपुग्यो, म त निस्किन लागेको छोरी अहिले।
अनि खाजा खाएर जानुभयो हुन्थ्यो नि त बुवा।
मैले अघि नै खाजा बनाएर खानिदिइसकेँ, तिमी बिना कारण चिन्ता लिन्छौ।
राम्रोसँग बस है छोरी, सासूको कुरामा नरिसाउनु, झर्को खर्को नगर्नु। तिमी अलि आलो खाँचै छेउ कि, राम्रोसँग चाहिँ बुद्धि पुर्याएर काम गर है छोरी। हेर यो राख ल,
पर्दैन बुवा, अह पर्दैन।
होइन राख नि राख,
खुरुक्क लिन अब बुवाले माया गरेर दिएपछि लि।
दे राख राख। हजुर म अहिले लागेँ, बिदा
हस् हजुर, यसो बेला बेलामा आउँदै गर्नु होला।
आइहाल्छु नि, नआएर कहाँ जानु। छोरी राम्रोसँग बस है, म अहिले गएँ।
ओइ यो पैसा लि, मैले जापाती राख्थिस् खर्च खर्च लागे, यो म घर चलाउँछु। जा भित्र जा, के उभिरा।
के गर्ने कि तिमीले बुहारीलाई उसको बाउले दिए पैसा?
अनि के मैले कागजको भनेको छु त, कति नै दिएछन् भनेर हेरेको, जाब 2000 दिएछन्। लोभी त एक नम्बरका लोभी हुन् त्यसका खलक।
हेर, यति साह्रो कठोर पनि नबन तिमी, कुनै दिन ढुङ्गा फुट्या जस्तो फुट्नु पर्ला।
र बढ्ता बोल्दा रहेछन्, के ठिङ्गो उभिएर बसिरह, जा भित्र, तेरो बाउले खाएको भाँडा त्यत्तिकै छ।
होइन, तिमीमा यति पनि माया दया छैन। घाँसपात हाल्नुपर्ने पशु हो र त्यो, यो घरकी हाम्री बुहारी हो। हेर, ज्यादा घमण्ड चाहिँ नगर तिमी। त्यत्रो घमण्ड गर्ने रावण पनि रामको अगाडि छिडिक टिक्न सकेका थिएनन्। उसकै जस्तो दुर्गति तिमीले भोगेको यो आँखाले देख्न नपरोस्।
त्यो त समयले बताउँछ को राम को रावण।
ओए राम, कति गर्नु हो काम? आइज खाना खाम।
यो दुःख पनि कहिल्यै गरेर नसकिने भयो यार।
आफ्नो आफ्नो भाग्यको कुरा हो। कसैलाई सुखको बादलले उडाउँछ, कसैलाई दुःखको चट्टानले थिच्छ।
बाबु खाना लिला।
ए आज पनि साग कति खानु हौ साग? खान्न म साग।
सागले बेफाइदा गर्दैन क्यारे, यो रायो सागले बुढेसकालमा नि आँखा तेजिलो बनाउँछ क्या, खान।
पार्नु छैन आँखा तेजिलो, भोलि नै बुढो हुन्छ जस्तो कुरा गर्नुहुन्छ त।
त्यसो नभन्न बाबु, खा के।
खान्न म, तपाईँ आफै खानुहोस्, आफ्नै आँखा तेजिलो बनाउनुहोस्।
अहिले तैँले मलाई खान्न भनेर घुर्क्याउँछस्, भोलि पर्सि घरबाट टाढा भएपछि यस्तै मिठो खाना पकाएर खानिदिने मान्छे हुँदैन, अनि त्यतिखेर झलझली याद आउँछ नि तँलाई, पकाएको त के काँचो पनि खान पाउँदैनस्।
म यो घर छोडेर कहाँ चाहिँ जान्छु र? मिठो पकाउनु पर्छ भनेर जहिले बहाना बनाउनुहुन्छ।
राम, के सोचेर टोलाएको? खाना सेलाइसक्यो, छिटो खाऊ।
केही नि भएको छैन यार, खाने बेलामा घरको याद आयो। तिमीलाई यस्तो हुँदैन र?
सायद घर भएको भए हुन्थ्यो होला।
मतलब मोरङ हो भनेको होइन घर?
चारवटा पर्खालले अडाएको भित्तालाई घर भनिन्छ भने त्यो त छ, तर घरलाई घर बनाउने जुन प्रेम हुन्छ त्यसको अभाव छ। म विदेशिने बित्तिकै मेरो बुढी अर्कैसँग हिँडे। अब त मेरो अनुहार हेर्न चाहने सिर्फ मेरी आमा मात्रै छिन्। म हरेक रात उनलाई सपनामा देख्छु। मेरी बुढी आमा हरेक बिहान सूर्य उदाउनु पूर्व मेरै नाम लिएर उठ्छिन् अनि अन्धकार रातमा आँखा चिम्लिनु पूर्व मेरै यादमा आँसु झार्छिन्। अब त आफू विदेश आउँदाको ऋण पनि तिरिसक्न लागे। यहाँबाट गएपछि तिनै बुढी आमाको काखमा बाँकी जीवन बिताउनु मन छ यार।
म पनि यहाँबाट फर्केर गएपछि कहिल्यै विदेश आउँदिनँ होला।
तिमी त साह्रै भाग्यमानी छौ यार। आमा, बुबा, श्रीमती सबैजना सँगै हुनुहुन्छ। मेरो त आफन्त पनि धागोबाट छुट्दै गरेका मोतीका दाना झैँ एउटा एउटा गरी छुट्दै गए।
हरेस नखाऊ यार, सबैको भाग्यमा सधैँ सुख मात्र लेखिएको हुँदैन। बर्सात पछिको खुल्ला आकाश झैँ दुःख पछिको सुख साह्रै आनन्दको हुन्छ।
तर मेरो जिन्दगी त असार साउनको वर्षा जस्तै छ यार। जति नै आकाश खुलेको देखिए पनि निरन्तर वर्षात निश्चित छ।
यस्तै हो यार हामी नेपालीहरूको दुर्भाग्य। पेट पाल्नको लागि अर्काको देशमा आएर रगत र पसिना बगाउनु पर्ने। खाना खाऊ।
काम से ज्यादा बात करता है, जल्दी जल्दी काम करो।
हेर, तेरो व्यवहार सम्झिँदा त मलाई घरमा आउन पनि मन लाग्दैन। त्यो मेरी छोरीको के दोष थियो र? त्यसको सासूको र तेरो व्यवहारले गर्दा मेरो छोरीले झन्डै आत्महत्या गरेकी थिए। अब त्यो घरमा कि तँ मात्र बस्छेस् कि म मात्र बस्छु, बुझिस्?
अरे काका, तपाईँ कमला बहिनीको बुवा होइन? फेरि तनावमा देख्छु त, के भएर?
के हुनु र बाबु, छोरीको घरमा सामान्य लफडा परेको रहेछ। छोरी घर छोडेर माइत आएकी थिए, त्यही छोरीलाई पुर्याउन आएको हो। अब खासै ठुलो समस्या केही पनि होइन बाबु।
त्यो घरमा लफडा नपरेको त दिनै हुँदैन काका। कस्तो घरमा छोरी दिनुभयो तपाईँ?
खै बाबु के भन्नु र, छोरी आफैले हेरेको घर हो, ज्वाइँ साहब पनि बेसै जस्तो लाग्थ्यो। अब न मेरी छोरी उस्ती हो न ती सासू चाहिँ उस्ती हुन्, केही बुझ्न सकेको छैन बाबु।
कमला बहिनी त धरती हो काका, त्यत्रो अत्याचार सहेर पनि घर धानेर बसेकी छन्। तिनको सासू नै खराब छिन्।
मैले त केही कुराको भ्याउनै पाउन सकिनँ बाबु। अब सासू ससुराले पनि मेरो अगाडि त असाध्यै माया गरेको छु।
देख्नु र वास्तविकतामा फरक हुन्छ काका। हाम्रै आँखा अगाडि कमलाको सासूले धेरै पटक अत्याचार गरेकी छिन्।
बाबुले गरेको कुरो पनि ठिकै हो कि क्या हो? मेरी छोरी पनि त्यति कमजोर चाहिँ होइन, त्यसले कसरी आत्महत्या गर्नेसम्म सोची त? त्यसको मनमा पक्का पनि ठुलै पीडा हुनुपर्छ।
हुन त 2-4 दिन आफ्नै घरमा लगेर राखेको भए नि हुन्थ्यो नि काका। तपाईँले यसो 2-4 दिन हेरौँ न, न सासू सुध्रिन्छन् कि, म पनि नजिकै छु, यसो विचार गरिदिउँला नि त काका।
हुन्छ बाबु हुन्छ, मेरो छोरीको खबर के कस्तो हुन्छ अब उसले त भन्दिन, बाबुले बुझेर यसो खबर गरिदिनु पर्यो।
भइहाल्छ नि काका, अहिले अलि हतार छ, अहिले म लाग्छु।
हुन्छ बाबु हुन्छ। बाबु चाहिँ जाने कहाँसम्म हो?
कि पारी तेलिया ज्वाइँको घरसम्म जान लाग्यो काका।
ए सजिलै भयो नि, म पनि त्यही बाटो पारी हसन्दसम्म जान लाग्यो। जाउँ सँगसँगै।
हुन्छ हुन्छ काका।
बाबुको यो गाउँ चाहिँ मलाई असाध्यै मन पर्यो है।
डराउनु पर्दैन, तँलाई घर छोडेर जा भनेर यो पोको दिएको होइन। खुरुक्क माथि गएर कुलो लगाउन जा, रातभरि रुँगेर कुलो लगाने फेरि, नत्र भने अरूले आफूपट्टि कुलो लाउँछन्। खेताङ कुलो ला भनेर यो दिएको।
आमा, यो चिसोमा रातभरि बसेर म बिरामी भएँ भने फेरि?
बिरामी भइस् भने औषधि गर्छौँला, हुन्न? मरि त हाल्दिनस् होला।
मलाई मेरो चिन्ता लागेको होइन आमा, हजुरको लागेको हो। म एक दिन घरमा नहुँदा त घर लथालिङ्ग भएको थियो। यदि म बिरामी भएर थलै परेँ भने कसरी गर्न सक्नुहुन्छ यत्रो काम?
तैँले मलाई होच्याएर भने कि खुरुक्क यो पोको बोकेर खेततिर लागिहाल, त्यही जाडो होला भनेर ऊ ल्याइदिएछ त ओढ्ने ओछ्याउने। ल गइहाल गइहाल, अलमल नगर, त्यो पनि लिएर जा। कस्ती छ भने केही गरे पनि तलाउनु नसकिने भयो यो बाबा, कस्तो थेत्तर होला त।
सम्धिनीले त निकै राम्रो व्यवहार गर्नुभयो त, यति धेरै माया दिँदा दिँदै तिमी किन घर छोडेर? तिमी सानो सानो कुरामा पनि झर्को मान्छे होला, अनि आमाले भनेको कुरा खुसी साथ मान्यौ न, राम्रो व्यवहार गर्यो भने राम्रै व्यवहार पाइन्छ। अब यस्तो सानो सानो कुरामा पनि रिसाएर घर नै छोडेर हिँड्छन् त। धेरै विश्वास छ छोरी, तर आँखाले देखेको कुरा भन्दा सुनेको कुरामा थोरै धमिलोपन आउन सक्छ। मैले यहाँ जे देखेँ त्यसको हिसाबमा अब तिमीलाई यो घरमा दुःख हुँदैन।
कति नै दिएछन् भनेर हेरेको, अब दुईटा हजार दिएछन्। लोभी त एक नम्बरका लोभी हुन् त्यसका खलक। बिरामी भइस् भने औषधि गर्छौँला, हुन्न? मरि त हाल्दिनस् होला।
तँलाई त आफ्नै बाउले पनि गलत साबित गरेर गए। झन् सासूको मन पगाल्ने कुरा त सपनामा पनि नसोचे हुन्छ तैँले। सधैँ भनाइ मात्र खाएर कतिन्जेल मर्दै बाँच्छेस्। के गर्न लागेको कमला? आफूले आफूलाई जलाउँछेस्, मार्छेस्? यो सबै समस्याको जड मै हो। मै मऱ्यो भने सबै शान्त हुन्छ।
अनि तँलाई के लाग्छ? त मरिस् भने यो सबै समस्याको अन्त्य हुन्छ? अरे कस्तो अबुझ होस् के त? त मरिस् भने तेरो सासूले उत्सव मनाउँछे, तेरो सासूको बाटो खुल्छ। जे गर्नु छ त बाँचेरै गर्नु छ, अहिले गर्नु छ, आजै गर्नु छ।
के नै गर्न सक्छु र मैले?
अब घरबाट निस्किने पालो तेरो सासूको। के त्यो घरमा तेरो सासूको मात्र अधिकार छ? के त चाहिँ त्यो घरमा सजाउन राखेको मूर्ति होस्? त्यो घरमा तेरो अलिकति पनि अधिकार छैन? जति तिनले तँलाई घरबाट निकाल्ने अधिकार छ, तेरो पनि त्यति नै अधिकार तिनलाई त्यो घरबाट निकाल्ने छ। जा, निडर भएर जा कमला, जा, जा कमला, जा।
यो त घरमै आइपुगी त। तँलाई पानी लाउन खेतमा जा रातभरि बस भने होइन, किन आएकी फेरि घरमै?
तपाईँको अत्याचार धेरै भयो आमा, अब म तपाईँको अत्याचार सहेर एकछिन पनि बस्न सक्दिनँ।
अत्याचार नसहे के चाहिँ गर्छेस् त तैँले?
मैले के चाहिँ गर्छु? मैले यो गर्छु।
जति अधिकार तपाईँको यो घरमा छ नि, त्यति नै अधिकार मेरो पनि यो घरमा छ। देख्नु भयो नि केसम्म गर्न सक्छु, यतिसम्म गर्न सक्छु।